कार्यक्रम हामी जापानको टोकियोबाट सञ्चालन गर्दैछौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी उपनिर्वाचनको निर्वाचनको परिणामको बारेमा चर्चा गर्न चाहन्छौँ। यसपटक नयाँ दललाई झड्का लागेको छ। पहिलो उपनिर्वाचनको कुरा गर्ने हो भने नयाँ दललाई फाइदा भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यसपटक भने इलाममा चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। काङ्ग्रेस अगाडि छ, एमाले र काङ्ग्रेसको बिचमा कडा प्रतिस्पर्धा छ इलाममा र पहिचानवादीहरूले पनि यस पटक राम्रै मत ल्याएका छन् इलामको उपनिर्वाचनमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। कसले बाजी मार्ला, कसले जित्ला उपनिर्वाचनमा? काङ्ग्रेस र एमालेको कडा टक्कर, बझाङमा पनि एमाले अगाडि, इलाममा काङ्ग्रेस अगाडि भएको छ। त्यसैले आजको कार्यक्रममा हामी नयाँ दललाई भन्दा पुरानै दललाई जनताले मत दिएका छन् र एमालेलाई पछाउँदैछ बझाङमा माओवादी। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। बझाङमा एमाले पछि माओवादी र इलाममा काङ्ग्रेस पछि एमाले र एमाले पछि पहिचानवादीहरू र पहिचानवादी पछि राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर टक्कर दिइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने यस पटकको उपनिर्वाचनमा कडा झड्का। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र देशको राजनीतिको कुरा गरिरहँदाखेरि नेपालमा तेस्रो लगानी सम्मेलन सुरु भयो। यो लगानी सम्मेलनले एउटा सन्देश दिएको छ, विश्वका लगानीकर्ताहरूलाई अब नेपालमा आउनको लागि वातावरण बनेको छ र नेपालका प्रधानमन्त्रीले आज उद्घाटन सत्रमा आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो, प्रचण्डले भन्नुभयो आउनुहोस् विश्वका लगानीकर्ताहरू, तपाईँ ढुक्क हुनुहोस्, कुनै समस्या छैन नेपालमा। अब तपाईहरूलाई आउने बाधा अडचन सबैलाई फुकाउन सरकार तयार छ र लगानीकर्ताहरूलाई प्रोत्साहन गर्नेछ भनेर प्रधानमन्त्री भनिसकेपछि लगानीकर्ताहरूले ओहिरो लागेर उनीहरूले लगानी गर्ने घोषणा गरे। नेपालमा अब लगानीकर्ताहरूको उत्साह उमङ्ग बढेको छ र महत्त्वपूर्ण चाहिँ लगानीकर्ताहरूले घोषणा गरेका परियोजनाको बारेमा पनि आजको कार्यक्रममा हामी घोषणा गर्न चाहन्छौँ। र भारतले पनि महत्त्वपूर्ण दुईवटा परियोजना बनाउने घोषणा गर्यो, मलेसियाले पनि घोषणा गर्यो र अन्य देशले पनि भनेको छ हामी नेपालमा विकास चाहन्छौँ र लगानीको लागि वातावरण बढाउनुहोस्, कुनै अभाव हुँदैन। अब नेपाल सरकारले गम्भीर भएर कम्मर कस्नै पर्छ। लगानीकर्ताहरू नेपालमा लगानी गर्न चाहन्छन् र नेपालको विकास र समृद्धि, उन्नति र प्रगतिको यात्रामा अब विश्वका लगानीकर्ताहरूलाई हामीले सँगै लिएर जानुको विकल्प छैन। नेपालमा उद्योग धन्दा सञ्चालन गर्नै पर्छ, रोजगारी हामीले दिनै पर्छ। हामी जापानमा छौँ, तपाईँ सबलाई थाहा छ जापानमा कति विकास भयो। जापानमा भ्रष्टाचारीहरूलाई कडा कारवाही हुन्छ, नेपालमा खोइ कारवाही भएको प्रश्न। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि जापानमा सुशासन छ, शान्ति छ, नेपालमा खोइ सुशासन। त्यसैले सुशासनको लागि पनि अब नेपाल सरकारले कम्मर कसै पर्छ, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, प्रधानमन्त्रीले हिम्मत गर्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गरिरहँदाखेरि एउटा महत्त्वपूर्ण कार्यक्रम भयो जापानमा। नेपालका चर्चित लोकप्रिय कलाकारहरू, सङ्गीतकारहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरू, समाजसेवीहरू र राजनीतिक दलका नेताहरूको एउटा सम्मिश्रण सहकार्य र एकताको घोषणा भएको छ आज जापानबाट। नेपालको कला संस्कृतिलाई बचाउने वृहत सांस्कृतिक कार्यक्रम जसरी जापानमा आज सम्पन्न भयो, यो कार्यक्रमले एउटा सन्देश दिएको छ नेपालको कलाकर्मीहरू, चलचित्रकर्मीहरू, सङ्गीतकारहरू सबै एक भएर अब नेपालमा पनि साँच्चीकै भनियो भने एउटा राम्रो सन्देश राष्ट्रव्यापी रूपमा कहाँबाट घोषणा भयो? जापानबाट घोषणा भयो। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा केही समयको विषयमा चर्चा गर्छौँ।